सब लासो फ्यापुल्ला फेरि पनि स्वागत छ तपाईँहरूलाई संसारकै उत्कृष्ट भ्लगमा। अनि यति राम्रो मौसम, लिचीको सिजन र आँपको सिजनमा लिची नखाइकन त दिनै काट्यो भने त खल्लो लाग्छ। ए लिची नखाइकन दिन कट्यो भने त यो सालै खल्लो लाग्छ क्या। त्यही भएर हामी चाहिँ लिची खान आएको एलजिआरमा। यहाँ चाहिँ लिची एकदम लोकलवाला पाउँछ। अनि लिची चाहिँ यहाँ उस पनि हुन्छ एउटा के अरे बेच्नु पनि हुन्छ नि दाइ, बेच्नु पनि हुन्छ। तपाईँहरूलाई चाहिए सम्पर्क गर्नु, 98 052 फोन लाउनु न। यतातिर लिचीको रुखहरू हो, उतातिर पनि छ, उताको चाहिँ पाक्यो होइन, यताको चाहिँ हरि पाक्यो भन्नु निन्दाले। म चाहिँ तामनगरको दिदीलाई लैदिनु लाग्यो। अनि हाम्रो मेरो साथी विशाल साथी चाहिँ आज इन्डिया जाँदैछ फर his work, के कामले जाँदैछ। साथीभाइहरू सब जानु लागेको म यो अब भ्लग गर्दै हिँड्ने जिन्दगी बिगारेर बसिरहेको, अरू केही थाहा छैन होला नितिनजी। ए बाबा हेर त लिची, आमामा ओहो बगान बाबा, एउटा खाम त। माछा पनि छ यार यहाँ, तर यार अलि त ठुलो भएन होला नि दाइ, भयो कि नै? अब बिस्तारै हुन्छ। ल केटा, अब यहाँ लिची टिप्ने कार्यक्रम सुरु। केटा लिचीको बगानै बगान, आमामा एउटै रुखमा यत्रो फल्यो यार। ल नितिनजी चढ्न लागिसकेका छन्। अझै यहाँ हामीले जति जति आउँछ त्यति त्यति टिप्छु यार, दिदीलाई लैदिने हो क्या खासमा। अन्त त्यस्तो कहाँदेखि टिप्ने? यहीँ मुनिको टिप्ने हुन्छ। एकजना आउनुपर्छ यार झोला छोपिदिने यार। ओ विशाल, विशाल यहाँ आइज त, यहाँ आइज न, यहाँ आइज भनेको, यहाँ आइज भनेको। ल केटा विशाल आएपछि अब टिप्छु म। ल केटा यतातिर पनि रातो रातो रहेछ। ल भिडियो गर
खाम्बे छोक्न।
छोक्न म पनि भुइँमा नि खसेको रहेछ यार, होइन त्यहाँ खसेको। यता झन् है, फेरि त यो यता चाहिँ अलिक चोट लागेको होला रहेछ अलि, तर रातो त रातो हो यार। अँ के हेर्न बाबा, एउटै रुखमा के कति पोलेको त नि बाबा, उधुम गयो त। अँ नितिन दाइ माथि चढ्यो, कहाँ गयो नितिन दाइ? ल अब म लिची टिप्छु केटा।
उफ्र न भ्याकुता भ्याकुता उफ्र जस्तो उफ्र न। उता है तलतिर।
खान मन लाग्छ नि। कहाँ त्यहाँ कहिले उस छैन के, काँचो काँचो टाइपको रहेछ कि,
ला उहिँदै भाँच्यो, उहिँदै भाँच्यो।
हाँगै खस्यो। हेर त्यहाँ ए यसको हाँगा लास्ट कस्तो रहेछ यार, होइन यति फोर्सले तानेको। झोप्पा झोप्पा लोकल केटा हो, करोडको माल, एलजिआरको माल। ल अब यहाँ सब्सटिट्युट भइरहेको छ विशाल दोस्तले। अब उयो हाइटमा छ नि त अलि जम्प गरेर, जम्प गर्नु अलि
तेरा मिल्न पर्यो नि।
मिल्छ के दोस्त, गर। ए त यो पनि भाँच्यो हो, तान फेरि राम्ररी तानै नखसोस्, भाँच्यो होइन।
यही पनि।
Tip tip tip. ल यस्तो केटा यहाँ आम्मामा लिची त उधुमै छ त, झोप्पा झोप्पा। हन्टिङ हाने नि हामीले चाहिँ, हन्टिङ लिची हन्टिङ। ठिक गाह्रो। मौसम कस्तो शीतलो भयो यहाँ, 4 दिन जति जति भइसक्यो। पानी त्यस्तो ठुलो चाहिँ परेन, तर वेदर चाहिँ शीतलो चिल हान्ने टाइपको छ। यस्तो हो कि अहिले चाहिँ वेदर। यस्तो मौसममा टप्प ओहो झोप्पै लिएर आएको त्यसले त रातो यार। विशाल दोस्त उब्र्यौ त, दोस्त उब्र्यौ कि हत झोप्पा? अँ जुन भयो नि टिप न, निट्ने यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न एकचोटि। रातो झोप्पा त हरिब रातो हो कि उधौमै।
यो झोप्पा यो हेर्नु यहाँ कस्तो रातो यहाँ। अन्त म टिपिदिन्छु ल भिडियो गर्नु ल। जम्प गर्ने, जम्प गर्ने अलि उस चाहिन्छ क्या। लिची चोर्ने क्या 20 सालको पछि
हात्ती उफ्रिन्छ अब मूर्ख छोटा हात्ती भयो।
एउटै दुईटा हात रोक्नु न, दुइटै हात जान्छ, यस्तो यस्तो गर्छु जति आउँछ आउँछ है। दुइटै हात जान्छ यार, एउटा हात जान्छ यार।
पुगेन, दुइटा हातले सकिन्न कि।
कति दुःख गरेर ल्याइदियो हेर्नु दिदी हजुरलाई। ऊ यो यो झोप्पा आएछ न। दिदी यस्तो उचाल्नु न हल्का यस्तो मलाई, नत्र म हल्का उचाल्छु। आउनु आउनु न।
बाघ मलाई सक्दैन सक्दैन हुन्न कि।
मलाई सक्दैन कि म त त्यत्रो मोटो उठाउने। हजुर म उचाल्छु के हजुर।
बरु मैले उचाल्छु तपाईँलाई,
ल विशालले हल्ला उचाल्छ कि ल।
मैले उचाल्छु कि।
अँ ल टिपे भएन टप्याक्क ल हेर्नु, जति हातमा आउँछ सब टिप्न। उचाल अलि मुन्डी उचाल्न, कहाँदेखि उचालेछ? अँ अलि यहाँदेखि उचाल्न खुट्टादेखि।
बुढो कति गोरु मार्ने छोटो मात्रै उठाइदिनु
ब्याक केही हुन्न केही हुन्न। ल अँ ल ल ल ल उके आयो क्या।
यहाँदेखि
छोप छोप होल गर होल गर होल गर होल गर होल गर होल गर होल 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 पुरै निक्लिँदै हो। हो झारहरू ल टिप्पामा मुनिको के के यत्रो धेरै झरेको कि छैन यहाँ। ए
हेर्दा डरले।
कति धेरै टिपेँ रातो रातो। आजको ब्रेकफास्ट यही हो। औ लिची यति टिप्यो बल्ल रातो रातो। अब यो लैजाएर जाने यो। ल त्यही एउटा यहाँ आएर अझै लिचीको बगान आएर यहाँ। ल अब चाहिँ चल्दैछ लिचीलाई लगेर विशाल दोस्तको घर जान्छौँ। विशाल दोस्त चाहिँ इन्डिया जाँदैछन् कामले। अनि पछि लिची यहाँ बाटोमा पनि थियो कि उयो घर पनि थियो कि लिचीमा। लिची एक दिन राति राति लिची चोर्न हिँड्छु भने चाहिँ चोर साथीहरू सब गए त फटाहरू। अब यो फटा जाँदैछ, अर्को फटामा पोखरामा पुरै जाडो मौसम बनाउँदैछन्। अनि हामी चाहिँ आउँदै एउटा त्यही भएर नौ लिची हट्ने। म त चाहिँ पहिला पहिला त हरेक चोरेर खाइन्थ्यो यार, अहिले त यो गर्ने हरेक छ लिची यार। हेर त ल गइयो केटा। आजको विशालको तर्फबाट ट्रिट। तिमी आफूले थोरै खाने, मलाई धेरै खाने दोस्त, आधी आधी गरेर ल दोस्त। धेरै तिमी जान लागेको मान्छे तिमी धेरै खाऊ कि दोस्त, मोटाउ। लास्ट धेरै भएन र यो त यार, सकिन्न यार साथी। त्यो नि ल केटा अब रिभ्यू हान्नुपर्छ। त्यसै मोटाएको त होइन कि मानिस त्यस्तै खाएर मोटाएको केटा। ड्राई फ्रुटहरू हान्नुभयो दामी। यो मौसममा यस्तै यस्तै खानुपर्छ केटा। पिँडो लाउ रे झोला बोकेर अब गयो साथी पनि। ल सही सही हो, कामले जाँदैछ केटा। औ राम्रो साथी काम बनोस् त्यही ल केटा चल्दैछ। अब दिदीहरूलाई हामी डेलिभरी गरिसकेको छौँ। टक्राएर हेलमेट बिना हिँडिदिन्छ हाम्रो सुमी दिदी, खतरा हरामी भइसक्यो मा। ल हामी चाहिँ अब सालाले मुर्गा मुर्गा हानेर बुटोले पुगाउनु ल। अब के गर्ने यस्तै छ मौसम चाहिँ यस्तो छ। हाम्रो साथी जाँदैछन्, ल जाऊ है, बाई बाई। बाइक मेरो भयो अबदेखि, ल राम्ररी ख्याल राखेस् ल। ल अब छिटै भेटौँ ल समयले, ल बाई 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 बाई। गएँ यार साथी यार, एउटै साथी छ यार, साथीको नाममा यही थियो, गइहाल्यो। अब के गर्नु केटा हो, अब म चाहिँ घरतिर लागेको हाम्रो साथी गएन। ल चल्दैछ केटा। अब म चाहिँ चिया चोकमा अब रामेन खान बसिरहेको छु, रामेन अर्डर गरेको छु, रामेन हानेर जानु पऱ्यो। अब यहाँ चाहिँ हामी पैसा होइन पहिचान बनाउन चाहन्छौँ अरे। ल ल म पैसा नदिएको पनि जानु पर्ला अहिले, त्यसो भए पहिचान बनाउनु मात्रै गरौँ दाइ, पैसा पछि तिम्रो आउँछ। लगडा भएको चाहिँ अब रामेन खानु कुरिरहेको, रामेन आएपछि यो कुखुरा हेर न अजुवाला होइन, सिरुहरू त भुत्लाइ कस्तो लामो लामो के है। यो चाहिँ नमुना नमुनावाला कुखुरा आयो क्या, त्यो ऊ त्यो कुन्टेवाला नि हेर, ऊ भाले सानोवाला कुखुरा हो त्यहाँ। अब ए पाल्नु भयो कि महँगो महँगो होला। ल रामेन आएपछि भेट्नुपर्छ पिच। अब चाहिँ भोजनहरूले पेटको पूजा। ओइ बासा टुपेमा ल के ओए के हो ओए अँ टाउको त के हो ल लमा तलमाथि तलमाथि गर्छ त हेर्नु त। ओए फेरि हेरे ओए ठिक छ यो कुखुरा त हन्टिङ हान्नु होला। रामेन यस्तो छ च्याप्पो लगाएर 110 यसको प्राइस। मिठो रामेन हानेर अब चाहिँ जल्दी खानुपर्छ। अनि रामेनको प्राइस चाहिँ मात्र 110 विथ अन्डा। पहिलादेखि खाना आइरहेको हुन्थ्यौँ, विशाल साथी हाम्रो सधैँ यहीँ बसेर खाएर जान्थ्यौँ कि फर्किने बेला बुढो लाउने बेला। अब त साथी पनि छैन, जिन्दगी नै एक्लो फिल भयो यार अहिले त यार। उयो यस्तो पाराले म डिप्रेसन जान्छु। उयो के झुन्डाएर गयो बे उयो। अनि यहाँको कुखुराहरू चाहिँ औडा हरामी अरे। हिजो एकजना ग्राहकको अन्डै उस गरिदिएको अरे। मान्छेलाई कहाँ हो त्यो भाले, अघि त्यही अन्डा उस गर्न लागेको छ, उनीहरू मार्केट सेट रेडी होला आइसक्यो कि। ल चल्दैछ अब चिया चोक। गाउँघरमा विशाल दोस्तीलाई छोडेर आइसकेको छु म फेरि LGR। अनि अहिले चाहिँ भर्खर गर्मी भइसकेको छ, घाम लागिसकेको छ। त्यसैले यहीँ हुन्छ video. And thanks for watching the video. Hope like and subscribe to my channel. यसै गरी हेर्नुहुन्छ सम्पूर्णले लाइक एन्ड सब्सक्राइब गर्नु होला। 4K पुग्न होला, छिटो छिटो पुगाइदिउँ। सब्सक्राइब बटन ड्याङ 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 डबल डिम। अनि यहाँ लिची फेरि लड जाने घरको लागि यो चाहिँ।